इनाप यानाच्वना।
महालक्ष्मी द्यः खत जात्रा चाहिँ नि एकदम व्यवस्थित रूपमा, अले चाहिँ नि छिकपिन्सं चाहिँ नि स्वयादीगु दु झीगु रुट, व रुटं चाहिँ नि एकदम संयमित जुयाः, एकदम थःथःगु जिम्मेवारीपूर्वक चाहिँ नि ज्याखँ यानाबी धाइथें तुं चाहिँ नि थौंयागु सभाय् चाहिँ नि सकसितं चाहिँ नि लसकुस यासें सुभाय्, धन्यवाद।
यो खर्र जात्राले तमाम भक्तजनहरूमा एउटा महालक्ष्मीप्रतिको आस्थालाई उजागर गरेको छ। यो जात्रा केही समय चाहिँ मतलब चाहिँ नि विविध कारणहरूले चल्न सकेन। यो जात्रा फेरि चलाउनको लागि हाम्रै 5 नम्बर वडाका वडा अध्यक्ष विकास मानजीले अलिकति सक्रियता चाहिँ मतलब त्यो गरेर यो जात्रा सञ्चालन गर्नलाई मंकाः खलक लगायत विभिन्न ज्यापु समाजसँग एउटा समन्वय चाहिँ मतलब चाहिँ नि कायम गरेर जुन यो जात्रा 34 वर्षपछि अब अहिले सञ्चालनमा आइरहेको छ। पोहोर साल सञ्चालन गर्दा उल्लासमय वातावरणबाट यो जात्रा सञ्चालन भयो र यसपालि अझै थप रूपमा यो चाहिँ मतलब सञ्चालन भएको छ। आगामी दिनहरूमा यो जात्रा सभ्य र भव्य तरिकाले सञ्चालन हुनेछ।
विगत 34 वर्षदेखि रोकिएको यो खत जात्रा, विगत 24 वर्षदेखि रोकिएको पाइयो जात्रा ललितपुर महानगरपालिकाको उद्योग पर्यटन तथा संस्कृति समितिको पहल, सिङ्गो ललितपुर महानगरपालिकाको पहल र तपाईँहरू सबै संस्कृति प्रेमी, जात्रा प्रेमीहरूको सहयोग र सम्पूर्ण आदरणीयको इच्छाले यो आज 34 वर्ष बन्द भएको यो जात्रा आज दोस्रो वर्ष सञ्चालन भइरहेछ। यसको उपलक्ष्यमा म तपाईँ सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो संस्कृति, हाम्रो सम्पदा हामी रक्षा गर्छौँ, हामीले नगरे कसले गर्छ? यही सोचका साथ ललितपुर महानगरपालिकाले आदरणीय मेयर चिरीबाबु महर्जन लगायत सबै वडा अध्यक्षज्यूको पहलले यो मात्र जात्रा होइन, अझ 34, 38 वर्षदेखि बन्द भएको चामुण्डा जात्रा पनि हामीले दोस्रो पल्ट अस्ति मात्र सञ्चालन गरेका छौँ। यस्ता बन्द भएको हाम्रो संस्कृति सम्पदा हामी सञ्चालन गर्दै जाने ललितपुर महानगरपालिकाको एउटा अठोट छ र यो ललितपुर महानगरपालिकाले गर्दै आएको छ र यो कार्यमा तपाईँहरू सम्पूर्णको साथ छ, सहयोग छ। त्यसैले आज दोस्रो वर्ष पनि एकदम फराकिलो साथ, हिजो चारवटा टोल थियो भने आज आठवटा टोल छ। यसै गरी विभिन्न समाजहरू, शिष्य समाजदेखि लिएर आएर वडा नम्बर 5 को महालक्ष्मी व्यवस्थापन समिति, स्वास्थ्य स्वयंसेवीहरू, विभिन्न धर्मावलम्बीहरू आएर यो जात्रा हर्ष उल्लासका साथ मनाउन लागि पर्नु भएको छ र अझ अर्को वर्ष योभन्दा पनि जोड जोडले चल्नेछ।
छौँ र धिमे बाजा बज्न थालिसकेको छ। म लामो कुरा बोल्दिनँ र मूलत हाम्रो राज्यले बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक देश भएको हुँदा हाम्रो धर्म संस्कृतिलाई सधैँ जोगाइराख्ने र हाम्रो भौतिक र अभौतिक संस्कार संस्थाहरूलाई र यसरी चाहिँ जोगाइराख्ने काममा स्थानीय सरकारको पहलमा जसरी यहाँका सामाजिक संस्थाहरू, यहाँका टोल समाजका सबै दाजुभाइहरू मिलेर यो जात्रालाई अगाडि बढाउने क्रममा जसरी निरन्तर लागि परेको जात्रालाई अझ निरन्तर रूपमै अगाडि बढाउने काममा अहिले लागि परेको छ।
यो लामो।